हजुर, यसै गरी हाम्रो अर्को अतिथि हुनुहुन्छ शिल्पकार समाजबाट धनरूप विश्वज्यू, उहाँलाई पनि हाम्रो आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो Kirat Religion Association of South अस्ट्रेलियाबाट हुनुहुन्छ मङ्गल राईज्यू, उहाँलाई पनि हाम्रो यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अब भने चाहिँ कार्यक्रमको हाम्रो पहिलो प्रस्तुतिलाई निम्ताउन गइरहेका छौँ र पहिलो प्रस्तुतिको गीतको बोल रहेको के रहेको छ त चन्द्रिका?
र गीतको बोल छ, मलाई चौबन्दी चोलीले राम्री देखियो। अब
बहिनीहरूलाई स्वागत छ।
भगवान बुद्धदेव की जय। पर्दछु चरणमा मनुष्य दिन, लक्ष्मीपति हौ प्रभु तिमी, वन्दना छ लाखौँ तिमीलाई, भक्तिको प्रसाद पाऊँ हामी, भक्तिको प्रसाद पाऊँ भने। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु बुद्धरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु जगतरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। नमस्तस्यै नमो नमः। यति सुन्दर चोला एक दिन लास बन्दा कस्तो हुन्छ होला, कस्तो हुन्छ होला, कस्तो हुन्छ होला, कस्तो हुन्छ होला। यति सुन्दर चोला एक दिन लास बन्दा कस्तो हुन्छ होला, कस्तो हुन्छ होला, कस्तो हुन्छ होला, कस्तो हुन्छ होला। घरबाट बिदा भएको आत्मा कति रुन्छ होला, कति रुन्छ होला। आँखा हेऱ्यो आँखा राम्रो, कति राम्रो दाँत, सुन्ने कान अझै राम्रो, झनै राम्रो नाक। आँखा हेऱ्यो आँखा राम्रो, कति राम्रो नाक, सुन्ने कान अझै राम्रो, झनै राम्रो दाँत। यति राम्रो मुहार एक दिन लास बन्दा कस्तो हुन्छ होला, कस्तो हुन्छ होला, कस्तो हुन्छ होला, कस्तो हुन्छ होला।
गहना र लत्ता कपडा सुहाउने भेष, बोली राम्रो विचार राम्रो कति राम्रो केश, गहना र लत्ता कपडा सुहाउने भेष, यति सुन्दर मान्छे एक दिन लास बन्दा कस्तो हुन्छ होला, कस्तो हुन्छ होला, कस्तो हुन्छ होला, कस्तो हुन्छ होला। फेरि पाउने हो कि होइन यति उत्तम चोला, आजै भेटौँ ईश्वरलाई भोलि कस्तो होला। फेरि पाउने हो कि होइन यति उत्तम चोला, आजै भेटौँ ईश्वरलाई भोलि कस्तो होला। यति बाठो मान्छे एक दिन लाटो बन्दा कस्तो लाग्छ होला, कस्तो लाग्छ होला, कस्तो लाग्छ होला, कस्तो लाग्छ होला। जिन्दगीमा एकखेप मात्र बुद्ध दर्शन गरौँ, कर्मकाण्ड पुस्तकैमा भर नपरौँ। जिन्दगीमा एकखेप मात्र बुद्ध दर्शन गरौँ, कर्मकाण्ड पुस्तकैमा भङ्क नपरौँ। यति महान चोला एक दिन लास बन्दा कस्तो हुन्छ होला, कस्तो हुन्छ होला, कस्तो हुन्छ होला, कस्तो हुन्छ होला। यति सुन्दर चोला एक दिन लास बन्दा कस्तो हुन्छ होला, कस्तो हुन्छ होला, कस्तो हुन्छ होला, कस्तो हुन्छ होला, कस्तो हुन्छ होला। सम्झिनुहोस् है कस्तो हुन्छ होला कठैबाजीलाई। सच्चिदानन्द भगवान की जय।
वैशाखे पूर्णेको मेलैमा रमाइलो भेटघाट भएको बेलैमा, वैशाखे पूर्णेको मेलैमा रमाइलो भेटघाट भएको बेलैमा, सिमसँगै माया बसेछ, सिमसँगै माया बसेछ, साकेला सिल्ली नाचेको बेलैमा, साकेला सिल्ली नाचेको बेलैमा, छु, साकेला धानलाई साँचीमा राखेको छु, साकेला धानलाई साँचीमा राखेको छु।
I would like to start to speak about few things about Buddhism. Of course, I would not be speaking from a very religious context, but I would be speaking more on the relevance, whether Buddhism still has relevance in the modern time or not. And since I have prepared my speech in Nepali language, so I would not be able to simultaneously be able to translate that. But I will be speaking in between in English, so it might not be so interesting for our native English-speaking guests. I'm sorry for that. विशेष गरी आजको यो कार्यक्रममा अहिंसाले मलाई केही शब्द बुद्धिज्मको बारे र बुद्धिज्म एज अ फिलोसफी के हो र अहिलेको समय अनुकूल यो छ छैन र हाम्रो जति पनि न्यू जेनेरेसन युवा भाइ बहिनीहरूले चाहिँ यसलाई कसरी लिनुपर्छ भन्ने बारेमा केही दुई शब्द राख्ने मलाई मौका दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु अहिंसा परिवारलाई। र विशेष गरी जो यो 2561औं जुन बुद्ध जयन्तीको उपलक्ष्यमा तपाईँहरू सबैलाई बुद्ध भगवानबाट आशीर्वाद मिलोस् भनेर म प्रार्थनाको साथ मेरो स्पिचलाई अगाडि बढाउन चाहन्छु।
कालो कालो केश मेरो मिठो मिठो बोली,
Me to celebrate with you this wonderful Jubilee. I'm always privileged to be invited. Buddhism, or the teaching of Buddhists, is very close to my heart. My son studies it all the time, and he's generously given me two beautiful, three in fact, Buddhist statues that make my home peaceful and loving. I wake up every morning with gratitude. Do you think that's something to do with those amazing Buddhists that are all through my home?
उहाँले भन्नुहुँदैछ कि तपाईँहरूले यसरी निमन्त्रणा गरेर आजको प्रोग्राममा सहभागिता उहाँलाई गर्नु दिनुभएकोमा उहाँले धन्यवाद टक्राउन चाहनुहुन्छ। र विशेष गरी उहाँले चाहिँ उहाँको छोराले, यो सन, उहाँको छोराले चाहिँ त्यो बुद्धको त्यो जुन चाहिँ स्ट्याचु चाहिँ उहाँलाई दिनुभएको थियो अरे र त्यो स्ट्याचु पाएर पनि उहाँ चाहिँ एकदमै आफू हर्षित हुनुभएको, खुसी हुनुभएको भन्ने कुरो गर्नुभएको छ।
We have known each other for a long time now, and I'm very proud as Mayor to be part of your community, but even more so to be proud to have you in our community.
तपाईँहरू सबै माझ धेरै साल हामीहरू यसरी एकै जग्गामा चाहिँ एकै सबबमा यसरी बस्नु पाउँदा एकदमै उहाँलाई पनि खुसी लागेको छ। र स्पेसली उहाँले चाहिँ के भन्नुहुन्छ भने यसरी सँगै त कार्यक्रममा भेट्छौँ ओर्छौँ, तर आफ्नै सबबमा उहाँ एज अ मेयर भएर चाहिँ तपाईँहरू यही सबबमा भएकोमा चाहिँ उहाँ धेरै नै खुसी हुनुहुन्छ।
Religion and councils are very similar. They both believe in bringing people together and looking after one another.
धर्म र जुन उहाँको काउन्सिलको जुन कामहरू छ त्यो चाहिँ त्यसको दुवैको काम चाहिँ एक प्रकारले एकै किसिमको जस्तो हुन्छ। कारण धर्मले पनि मान्छेहरूलाई एकजुट बनाएर केही राम्रो गर्नु खोजेको हुन्छ र काउन्सिलले पनि सबै यहाँ बस्ने जति पनि पपुलेसन छ त्यसलाई एक जग्गा राखेर केही राम्रो काम गर्ने त्यो प्रयास गरिरहेको हुन्छ।
You are our beautiful Australians. You make us more beautiful.
तपाईँहरू चाहिँ एउटा सुन्दर अस्ट्रेलियन भइसक्नु भएको छ र त्यसले एउटा राम्रो रूप चाहिँ सुन्दरता चाहिँ त्यसले थपेको छ।
And I hold you close to my heart as I get closer to you and learn more about your religion.
अनि म चाहिँ तपाईँहरूको हृदयको नजिक बन्दै गइरहेको छु र तपाईँहरूको त्यो जुन कल्चर र धर्मको बारेमा अझै जान्नु पाउँदाखेरि त्यसले पनि राम्रो गरेको छ।
And I send my love to you as you bring your love and kindness because of your religion to my city. Thank you.
अनि म पनि तपाईँहरूको तर्फ चाहिँ मेरो माया पठाउन चाहन्छु, कारण तपाईँहरूले पनि यो सिटीमा एउटा जुन माया दिएर र यो काउन्सिलमा बस्नु भएको छ। धन्यवाद।
यही प्यारो मृत्तिका माथि परखी बनिकन गर्छु यो जहान पूर्ण गरी देह समर्पण। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता,
Ladies and gentlemen, I am can't talk English much, but I want to bless you all by Khom language. Okay? Jayanto Bodhiyā mūle sakyānaṃ nandivaḍḍhano evaṃ tvaṃ vijayo hohi jayamaṅgale jayamaṅgale aparājitapallaṅke sīse paṭhavipokkhare abhiseke sabbabuddhānaṃ aggappatto pamodati. Sunakkhattaṃ sumaṅgalaṃ supabhātaṃ suhuṭṭhitaṃ sukhaṇo sumuhutto ca suyiṭṭhaṃ brahmacārisu padakkhiṇaṃ kāyakammaṃ vācākammaṃ padakkhiṇaṃ padakkhiṇaṃ manokammaṃ paṇidhī te padakkhiṇā padakkhiṇāni katvāna labhantatthe ca padakkhiṇe. So bless you always. Go when you walk or travel every day, everywhere. God bless you all. Thank you.
जोडी ढुकुरसँगै डुलेको हो किन होला? फुलमा सधैँ भमरा झुलेको हो किन होला? बाङ्गो बुझ्ने बेला भाचा छैन। हेर न हेर चखेवा जोडी डालीमा रमाए। ओ हेर न हेर चखेवा जोडी डालीमा रमाए। मनभित्र कुलुकुलु बाचा छैन। हेर न हेर दुई खोली पनि भेटिँदो भन। ओ हेर न हेर दुई खोली पनि भेटिँदो भन। जोबनभित्र तुमलुमी बाचा छैन।
को बारेमा भजन गाइरहेको छु मैले। र भगवान बुद्ध के हुनुहुन्थ्यो, अहिंसावादी हुनुहुन्थ्यो भन्ने विषयमा यहाँ जनाएको छ। र अब भजन सुन्ने पनि हामी कम मात्रामा छौँ, किन भन्दाखेरि सबैको आफ्नो आफ्नो सबैलाई बिजी छ। हेर्नुहोस्, सबैलाई बिजी परेछ, आफूलाई चाहिँ बोक्रा मात्रै परेछ, के गर्नु है, सुन्नु होला। शाक्यमुनि भगवान बुद्ध देव की जय। हो, गुड भाइ बहिनीहरूलाई, किनभने बुद्धको निम्ति संसारमा आज बुद्धको गुणगानमा गाउने धेरै छन् र हामी आज यस्तो महान स्वर पाएर पनि हामी भगवानको जयकार लाउनुको लागि हामी कन्जुस गर्छौँ नि, र हाम्रो स्वर केही काममा पनि आउँदैन। हेर्नुहोस्, अन्तिममा हाम्रो एक मुठी सास गएपछि फ्यासै गइहाल्छ सँगसँगै हो। त्यसले गर्दाखेरि भाइ बहिनीहरूले एकदम उच्च स्वरमा जयकार लगाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। यिनै हुन् बुद्धको आदेश, यिनै हुन् बुद्धको आदेश। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। यिनै हुन् बुद्धको आदेश, यिनै हुन् बुद्धको आदेश। अहिंसा र परम धर्म, यिनै हुन् बुद्धका धर्म। अहिंसा र परम धर्म, यिनै हुन् बुद्धका धर्म। कसैसँग झुटो नबोल, कसैको नचोर। कसैसँग झुटो नबोल, कसैको नचोर। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
आत्मज्ञानको प्रचार गरे। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। यिनै हुन् बुद्धका आदेश, यिनै हुन् बुद्धका आदेश। आऊ हाम्रो दाजुभाइ जीवन कल्याण गर्नलाई, आऊ हाम्रो दाजुभाइ जीवन कल्याण गर्नलाई। बुद्ध आज छैनन् यहाँ, बुद्ध अवतार फेरि भए। बुद्ध आज छैनन् यहाँ, बुद्ध अवतार फेरि भए। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। यिनै हुन् बुद्धको आदेश, यिनै हुन् बुद्धको आदेश, यिनै हुन् बुद्धको आदेश। शाक्यमुनि भगवान बुद्ध देव की जय।
Hello. Good afternoon and namaskar to all of you. I, on the behalf of Ahimsa family, would like to give you many, many thanks for coming to our program, that is 25th, 2561 Buddha Jayanti, especially to the mayor from the city of Salisbury and the presidents of BASA, as well as from different organizations and from the ethnic leaders for giving their valuable time and make the program successful. I hope and believe that this kind of support and cooperation will continue here in future. I would also thanks to the different ethnic artists who performed their splendid dances and make the program colorful. Thank you. Thank you very much.